होइन, हजुरले नि 100वटा कुरा गर्नु रहेछ, अघि देखेँ भन्ने अहिले।
100वटा कुरा होइन यो, होइन मलाई किन अत्याचार गर्नुहुन्छ? मैले जे भने अब आगो फुकेको थिएँ होइन, कसले फुक्यो त्यो भन्ने अब यहाँले ठ्याक्कै, मैले ठ्याक्कै तिनको अनुहार मैले देखिनँ नि,
कसले उनीहरूले भन्नु।
बोलेको सुने भन्नुभएको
बोलेको होइन त्यो के मलाई त्यो तपाईँले के भन्न खोजेको
मान्छे होइन, तपाईँले अघि
होइन, अघि त भन्नुहुन्छ तपाईँले देखेँ।
होइन हो? त्यो बिहान आएको जस्तो मलाई लाग्यो, अनि आगो हो कि होइन त्यो साँच्चै त्यो मैले ठ्याक्कै म थिइनँ नि, अब भएन भेटै भइहाल्यो, म त आगो फुक्छन् आएछन् भन्ने कुरा त भयो नि। अनि हजुरले म थिएन खटाप्ने हो र?
हजुरलाई होइन, सोध्छु हो का।
होइन, खत्ताप्ने होइन, अघि तपाईँले यहाँ बिहान आएको भन्ने खालको कुरा गर्नुभएको थियो, त्यही भएर होला।
बिहान आएको अब कुन मान्छे आए आगो फुकेको हो नि,
साँचो बोल्नुहोस् भनेको। सुन्नु न पाइयो कुरो कस्तो सोध्दैमा रिसाउनु कुरो हुन्न नि।
हजुरलाई
अनि उहाँले के भन्नुभएको त?
होइन, होइन
होइन, अघि त हजुरले यहाँ आएकै बिहान 9 बजीमा
होइन
आएकै हो, मैले ग्यारेन्टी भन्न सकन। आगो फुकेको धुवा निक्ल्यो होइन, त्यो भन्न खोजेको मैले।
अघि
त्यस ढोका खुलै थियो, मान्छे भित्र गएर आगो फुकेको ढोका होइन, ठिक छ।
म यहाँ नि आएको होइन, माथि नि देखेको
त्यस ढोका खोलेर माथि गएर के अरे चुलोमा आगो फुकेर त धुवा फुक्दा त।
धुवा गयो त्यहाँ त ल आइछन् भन्ने मैले त्यो भनेको।
दर्शकवृन्द नमस्ते, यति बेला तपाईँ बडीगार्ड अनलाइन र जीटिभी हेर्दै हुनुहुन्छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले बागलुङको तङ्ग्रामको रिपोर्टिङ तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ र हामी त्यसको निरन्तर फलोअपमा छौँ। अहिले भने तिनै भगाएर लगेका ससुरा र भागेर गएकी ससुरैसँग गएकी ती बुहारी तिनीहरू केही समय बेपत्ता भए पश्चात फेरि घरमा आएका छन् भन्ने कुरा थाहा पाइसकेपछि हामी के घरमै छन् त भनेर, कस्तो अवस्थामा छन् भनेर हामी उनीहरूको घरमा आयौँ। तर घरमा आउँदा घरभित्र त तोडफोड भएको अवस्थामा छ, पुरानो श्रीमतीसँगको फोटोहरू फुटालिएको अवस्थामा र दलान ओधारिएको अवस्थामा छ। तोडफोड रहेको, तोडफोड गरिएको, ढोका फुटालिएको, फोटाहरू फुटालिएको अवस्थामा छन्। तर यहाँ हामीले कतै कसैलाई फेला पारेनौँ। यहाँ घरमा चापी लगाइएको छ, यता फोटाहरू फोरेको र ढोका तालचा बन्द रहेको अवस्थामा छ। हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ अहिले यहाँ यो ताला बन्द छ र हामी यो फोटो चाहिँ तपाईँलाई जे होस् यो फोटो यतापट्टिबाट पूर्व श्रीमती र उहाँको छोरीको फोटो यहाँ टाँगिएको रहेछ। यो फोटो फुटेको अवस्थामा छ। हामी उहाँको पूर्व श्रीमती र छोरीलाई यसरी फोटो फुटालिएको छ यहाँ। र यो घरमा दाउराहरू राखिएको, यस्तो ओदारिएको, एकदम यो क्रूर टाइपले उ गरिएको छ, ऐना खसालिएको अवस्थामा छ। र यो घरमा चाहिँ अहिले कोही व्यक्तिहरू बसेको अवस्थामा हुनुहुन्न। ससुरा र ती भागेकी बुहारीलाई खोज्न गएका हामीले अरू नै कुराहरू देखेर आयौँ र त्यहाँ घरमा नभइरहँदा त्यो तिनीहरूको ससुराको घर परिवारको वरिपरिका चाहिँ के भन्छन् त भनेर तिनीहरूसँग केही कुराकानी गरेका छौँ र आफ्नै आफन्ती पर्ने ती भगाएर लगेका श्रीमानको भान्जी पर्नेसँग हामीले केही कुराकानी गरेका छौँ र उहाँले कस्तो थियो स्वभाव विभिन्न कुराहरू खुलाउनु भएको छ। अब भने उहाँसँग गरेको यो अन्तर्वार्ता हेरौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते। मनकुमारी।
हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँले कहिले थाहा पाउनुभयो यो घटना? खास
कति गते? 12 गते।
12 गते थाहा पाउनुभयो। कति दिन भयो त्यो गएको, सम्पर्कविहीन भएको?
सम्पर्कविहीन भएको त हिजोदेखि, पहिल्यैदेखि 12 गते जानुभयो होइन, 12 गते गएर यहाँ कति गते आउनुभयो अरे?
हजुर।
3 दिन भएको थियो क्या आज आएको,
ए, उहाँ हराइसकेपछि नि फेरि घरमा आउनुभएको थियो।
आएर जानुभएको हिजोदेखि।
तपाईँको भन्दा केही तलतिर, दुई घर तलतिर मात्र रहेछ होइन घर? तपाईँले ती वृद्धलाई के भन्नुपर्छ नाताले?
दिदी अनि बाजे ससुरै भन्छु मैले।
ए, पहिलाको श्रीमती तपाईँको कोही आफन्ती पर्नुहुन्थ्यो?
दिदी फुपूको छोरी।
दिदी। ए, तपाईँको आफ्नै फुपूको छोरी पहिलाको श्रीमती। अनि अहिले जुन बुहारीलाई भगाएर लग्नुभयो भन्ने कुरा छ, अनि उहाँ चाहिँ के को पर्नुहुन्छ तपाईँको?
उहाँ दिदीको बुहारी अनि आमा दुईवटा बाउ एउटा, हामी एउटै माइतीको छोरी बाउको छोरी।
ए ए भनेपछि दुवै तपाईँको आफन्ती परे। अनि के थियो खास त्यत्रो 55 वर्षीय वृद्धले आफ्नै बुहारीलाई भगाएर लग्नु भन्दा हामी पनि अचम्मित पऱ्यौँ। के थियो खास उहाँको स्वभाव कस्तो थियो यहाँ?
मलाई घरतिरको त के भएको थियो थाहा भएन।
हजुर।
यहाँ त अब दुईवटा बुढाबुढी पहिला झगडा गर्नुभएको थियो अरे, अनि त्यसपछि म त यहाँ घरमा नभएको बेलामा अनि उहाँ भाग्नुभएको अरे पहिला जेठी बुढी।
ए अँ, कहिले कति समय पहिलाको कुरा हो यो?
जेठी बुढी म 10 गते तातोपानी गएँ,
हजुर।
झगडा भएको 9 गते, म 10 गते तातोपानी गएँ, मलाई थाहा भएन। उहाँ त्यति बेला फेरि 12 गते निस्किएर 17 गते घर आउनुभएको रे। म तातोपानीदेखि आउने बेलामा घरमा आउनुभएको थियो।
ए
घरमा आएपछि अब झगडा भइराखेको थियो होला, अब अर्काको घर परिवार त मलाई के थाहा होइन। अनि पछि के कारणले झगडा गरेर जानुभयो त्यो मलाई थाहा भएन।
ए भने पछाडि आफ्नो पहिलाको श्रीमतीसँग चाहिँ घरमा झगडा गरेर अनि अहिले अर्कैको बुहारी पर्नेलाई चाहिँ घर लिएर राख्नु भएको छ। के सुन्नु भएको छ तपाईँहरू छिमेकमा हुनुहुन्छ, के सुन्नु भएको छ, किन के कारणले चाहिँ ल्याउनु भएको रहेछ अर्काको श्रीमतीलाई?
खै मैले अब त्यहाँ एकजना तलतिर श्यामबहादुर भन्ने हुनुहुन्छ, उहाँसँग मैले अब बिहा गर्छु भन्दै भन्नुभएको थियो अरे पहिला।
हजुर। कति समय पहिला?
त्यही कति भन्दा नि यही 24 गते पछाडि, यही माघको 24 गतेभन्दा पछाडि भन्नुभएको थियो अरे उहाँले।
जे होस् धेरै पहिला होइन। हजुर।
अब पहिला तेरो जेठी बुढीको अब यताउता खोजी गर, या मरेको छ कि जिउँदो छ कि, अनि तैँले त्यत्तिकै बिहा गर्नुहुन्न भन्दै भन्नुभएको अरे उहाँ बाजेले।
हजुर। ए तपाईँको जेठी बुढीसँग झगडा गर्ने त्यसको केही समय नबित्दै बुढी अहिले आफूले झगडा गरेर अन्त गइसके पछाडि मैले अर्की बिहा गर्छु भन्न थाल्नुभयो।
उहाँले मैले खोजेँ, कतै खोजेर मैले पत्ता लगाइनँ। अनि छोरीको घरमा गएको कि भनेर छोरीलाई फोन गरेँ। छोरीले नि मैले अझसम्म सम्पर्कमा छैनौँ हामी आमा छोरी भन्दै उहाँ छोरीले बाबासँग भन्नुभयो अरे। अनि छोरीले पछि अनि कहाँ छ फोन गरेपछि मलाई भन् भन्दै छोरीलाई भन्नुभयो अरे, यहाँ त्यही यहाँ केटी भगाएर लैजाने बाजेले। अनि त्यसपछि त्यसो भन्नुभयो अरे। अनि त्यहाँ बाजेले फेरि बाजेलाई बोलाएर अब मैले बिहा गर्नु पऱ्यो भन्दै भन्दाखेरि तैँले जेठी बुढीलाई खोज्नुपर्छ, नखोजिकन बिहा गरेपछि कानुन लाग्छ, तैँले मरेको छ कि जिउँदो छ तैँले त्यत्तिकै बिहा गर्न पाउन्नस् भनेर। अनि फेरि त्यो बाजेले आफैले छोरीलाई फोन गरेर सोद्धाखेरि म आमासँग बोल्छु, मैले आमालाई देखेको छैन, फोनमा कहाँ छौ आमा भनेर सोद्धा मलाई भनेको छैन छोरीले, आमाले भनेको छैन भन्दै छोरीले भन्यो अरे त्यो बाजेसँग।
ए त्यो जुन छोरी बाजेको आफ्नै छोरीले बाजेले चाहिँ छोरीसँग छ कि भन्ने शङ्का गर्नुभयो, तर बाजेलाई नै छोरीले मसँग हुनुहुन्न आमासँग बोल्न चाहन्छु भनेर फोन गर्नुभयो।
त्यहाँ तल भन्दै आमासँग बोलेर मैले अब बिहा गर्न पऱ्यो के छोरी आमालाई घर पठाइदिएँ भन्दाखेरि मैले आमालाई देखेको छैन भन्यो अरे छोरीले। अनि त्यसपछि फेरि यहाँ तलको बाजे क्या, यही केटी लैजाने बाजे होइन, अलि तलतिरको बाजे हुनुहुन्छ क्या, त्यहाँ हुनुहुन्छ।
बहादुर भोपो।
अनि उहाँले फेरि मलाई फोन गरेर सोध्नुभएको थियो, अनि मनकुमारी यहाँ तलतिर के यस्तो घटना भएछ, अनि तिमीलाई केही थाहा छ कि छैन भनेर मलाई सोध्नुभएको थियो। अनि मैले के हो र बाजे मलाई थाहा छैन भनेको। अनि यो तलतिर अब ती जगबहादुर भन्छन् के अरे यिनी यहाँ केटी लैजानेलाई होइन। अनि उहाँले यस्तो यस्तो भन्नु नि त मलाई, त्यो हो कि होइन भन्दै सोध्नुभएको थियो मलाई। अनि त्यो त हो, झगडा गर्न त गर्नुभएको रे, के कारणले गर्नुभयो बाजे मलाई थाहा छैन भनेको। अनि तिनको छोरीसित तिनको बुढीसँग कुरा हुन्छ तिम्रो भन्दै भन्नुभयो। बुढीसित कुरा भएन, मैले कतिचोटि सम्पर्क गरेँ, फोन कहिल्यै रिसिभ भएन, उठ्दै उठेन, फोन नि लाग्दैन भन्दै मैले त्यो बाजेसित भनेपछि त्यसो भए छोरीको नम्बर ल्याऊ मलाई भनेर दिएँ क्या मैले छोरीको नम्बर। त्यहाँबाट मैले हान्छु बाजे पहिला भनेको, मैले अन्त उठाउनु भएन उहाँको छोरीले। अनि त्यसपछि फेरि मैले त्यो बाजेलाई नम्बर दिएपछि अनि बाजेले फेरि फोन गर्दा छोरीले उठाएर म आमासँग फोनमा कुरा भइरहेको छ, मैले आमालाई देखेको छैन भन्दाखेरि त्यहाँ बाजेसँग भनेको रे, आफ्नो बाबासित होइन अर्कोसँग के, अर्को बाजेसँग। अनि त्यो भन्नुभएको रे। अनि त्यसपछि अनि के भन्छन् त छोरीले भनेको, तेरो बाबाले त अब यहाँ बिहा गर्छु भन्छ, यस्तो यस्तो भन्छ भन्दै भन्छन्। भन्दाखेरि छोरीले अब गर्न देऊ बिहा गर्नेलाई हामीले के गर्ने त, मैले आमालाई देखेको छैन, आमालाई नि फोन गरेर सोद्धाखेरि गर्न दे, अब बिहा गरेर बसेँ मैले के गर्ने त, म जान्न त्यो घर भन्दै भन्नुहुन्छ। भन्दै भन्नुहुन्छ के अरे आमाले भन्दाखेरि त्यो बाजेसित भनेको रहेछ छोरीले।
हजुर।
अनि पछि मैले फेरि एकछिनपछि त्यही बाजेलाई फोन गरेर सोधेँ, के भन्नुहुन्छ त त्यो छोरीले भन्दै भनेको, अब म आमासँग भेट भएन, मलाई फोन नि गर्दैनन् आमाले, त्यही मैले गरेको उठाउनन्, आमाले फोन कति बेला कति बेला गर्छन्, घर जाऊ भन्दा म जान्न घर, तेरो बाबुले बिहा गर्छ भने गरेर बस्न दे भन्छ भन्दै ती बाजेले भन्नुभयो मलाई। अनि त्यसपछि
त्यसपछि अर्काको श्रीमतीलाई अब लगन गाँठो कस्नलाई टाप के अरे योजना बनाउनु भयो होला।
त्यो त कसलाई त्यो त अब पछि त्यो कुरा त अब पछि मलाई थाहा भएन के भयो
ठिक छ। अनि पहिला उहाँको चाहिँ छोराछोरी कति हुनुहुन्थ्यो?
कसको।
वृद्ध जुन अहिले भगाएर लग्नुभयो नि त उहाँले।
त्यो हाम्रो दिदी हुन्, अनि दिदीले उतै अब अर्को ठाउँ कतै जानु बिहा भएको थियो होला नि, त्यतैको छोरी ल्याएर आउनुभएको थियो एकजना, एउटा छोरी।
ए एउटा छोरी भनेपछि उहाँको आफ्नो सन्तान हुनुहुन्न, छोराछोरी हुनुहुन्न कि उहाँलाई छोराछोरी मेरो आफ्नै छोराछोरी भएनन् भनेर त्यो विरक्त लागेर अर्को कोही ल्याएपछि सन्तान हुन्छन् कि भन्ने खालको आभास भएर त्यो भएको होला?
होइन
कतै गाउँ समाजमा कुरा सुन्दा त्यस्तो पाइन्छ।
खै म त अब तिनी जेठी बुढी यहाँ हुँदा त मैले यस्तो बिहा गर्छु यसलाई बिहा गर्छु भन्ने त्यस्तो कुरा सुन्दिनँ।
अनि ऋण लिनुभएको थियो अरे उहाँबाट माथिबाट होइन, जसलाई अहिले भगाएर लग्नुभयो उहाँसँगबाट चाहिँ ऋण लिनुभएको थियो अरे। के त्यो ऋण लिएको कारणले गर्दा उहाँले ऋण माग्न गइराख्ने घरमा अनि उहाँले चाहिँ ऋण तिर्न नसक्ने, ऋण मसँग तिर्ने पैसा छैन बरु मलाई लग भन्ने खालको कुरा गरेर लयो भन्ने खालको पनि कुरा आएको थियो।
खै त्यो मैले सुनिनँ, भन्न तिनले भन्थे अब पैसा दिन्नस् दिएनस् अब मसँग बिहा गर भन्दै भनेको, हुन्छ पैसा छैन म बिहा गर्छु भन्दै भन्दै भन्नु भन्ने।
त्यो त तपाईँले सुन्नुभएको छ त्यस्तो?
अब मैले त त्यो हिजो सुनेको होइन,
ए अँ अँ
नभए मैले त्योभन्दा पहिला सुनिनँ।
ए अनि के लाग्छ तपाईँलाई, यहाँ छिमेकमा हुनुहुन्छ, 55 वर्षको वृद्धले यस्तो काम गरिरहनु भएको छ, जसलाई भगाउनु भएको छ उहाँको चाहिँ सन्तानहरू छन् बिचरा, उहाँकै श्रीमान मजदुर गरेर काम गरेर दिनरात अहोरात्र खटेर काम गरिरहनु भएको छ, मम्मी नभएर खाना खाइरहेको छैनन्, टिलपिल टिलपिल आँसु झारिरहेको छन्, रोइरहेको छन् बच्चाहरू। त्यस्तो अवस्थामा एक आमाले आफ्नो सन्तानलाई आफ्नो घर परिवारलाई माया चटक्कै छोडेर 55 वर्षीय वृद्धसँग जानेको रात चाहिँ के होला, के कारणले होला त्यस्तो भएको?
त्यो त अब खै अब त्यो समस्या त के हो मलाई के थाहा।
अनि के उहाँसँग पैसा ऋण दिनुहुन्छ भनिसकेपछि गाउँमा असामी लाउने होइन, त्यो एकदम धनाढ्यमा पर्ने व्यक्ति हो गाउँको।
अब पैसा अलिअलि छन् त होला नि, अब छोराछोरी पढाउन परेन, अनि कतै खर्च भएन, अनि कमाएको पैसा जति अब गाउँमा असामी लगाउने,
काम चाहिँ के गर्नुहुन्थ्यो बुवाले?
भैँसी व्यापार।
ए भैँसी व्यापार गर्नुहुन्थ्यो। ए ए ए अनि आफ्नो छोरछोरी नभइसके पछाडि व्यापार गर्ने अनि सञ्चय गरेर राखेको पैसा चाहिँ गाउँमा असामी लाउनुहुन्थ्यो र अब पैसा लिन माग्न गइराख्ने, अब पैसा तिर्न नसक्नेलाई बिहा गर भन्दै हुने रहेछ उहाँलाई। अन्त कहीँ उहाँको त्यो खालको व्यवहार अथवा अरू कसैसँग गरेको अनैतिक सम्बन्ध त्यस्तो बारेमा योभन्दा पहिला केही तपाईँहरूले जानकारी पाउनुभएको थियो छिमेकीले? केही उहाँको त्यस्तो केही व्यवहार थाहा पाउनु भएको थिएन?
पाइएको थिएन।
अहिले अचानक यो थाहा पाउँदा त तपाईँहरू छिमेकी र तपाईँ आफन्ती अनि यो समाज त अचम्मित छ होला।
सबै त्यस्तै।
अनि तपाईँहरूले के निर्णय गर्नुभएको छ? अब तपाईँहरू जस्तै महिलालाई, एकजना महिलालाई गाली गलोज गरेर अत्याचार गरेर घर छोडेर जानुभयो, फेरि अर्कोलाई अर्काको घर परिवार बिगारेर अहिले अर्काको श्रीमतीलाई लिएर अहिले सम्पर्कविहीन हुनुहुन्छ। गाउँ समाजले चाहिँ के सरसल्लाह गर्नुभएको छ? यस्तो व्यक्तिलाई अब कारबाही गर्ने कि अथवा ऋण तिर्न नसकेर लिएर बसेको क्यारे भन्ने सोच्नुहुन्छ कि के सोच्नु भएको छ? अल्तिर पल्तिर कुराहरू चल्छ होला नि।
त्यस्तो त अब हामीले किन सोच्ने, ऋण त तिरिन्छ नि। अब छोरा थिए भोलि भने ऋण तिर्न सक्थे, छोरा ठुला हुन्थे तिर्थे, अनि त्यस्तो बिचल्ली थियो त हामीलाई पनि दुःख लाग्छ।
त्यही त। अनि त्यो महिला चाहिँ कस्तो स्वभावको सुन्नुभएको तपाईँले, कस्तो स्वभावको लाग्थ्यो महिला चाहिँ?
महिला त एकदम राम्रो हो क्या पहिला त, अब हामीले राम्रै देखिन्थ्यो, हामीसँग राम्रै व्यवहार गर्थ्यो के अरे।
हजुर।
अब अहिले आएर अब के भयो त्यस्तो।
अनि त्यो महिला पनि चञ्चले स्वभावको होइन, अरूहरूसँग सम्बन्ध राख्न खोज्ने अनि यो मद्यपानहरू सेवन गर्ने खालको व्यवहार छ भन्ने खालको हामीले सुन्न पाएको थियौँ, के त्यो साँचो हो? तपाईँले थाहा पाउनु भएको छ?
अरू त अब त्यस्तो त थिएन के अरे, अब त्यही रक्सीहरू अलिअलि खान्थ्यो त्यही हो।
तपाईँलाई के ठिक लाग्छ अर्काको श्रीमती आफ्नो घरबार बिगार्ने, अर्काको श्रीमती लिएर त्यसरी हिँडिरहँदा आफ्नो आफन्ती नै पर्नु हुँदो रहेछ?
ठिक लागेन नि अब यता नि अब आफ्नै, अब उता नि आफ्नै भनेपछि अब त्यस्तो नि कहाँ ठिक लाग्छ त नि।
हस् दिदी, जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।